नमस्कार। निर्भिक तामाङ हराएको पनि 66 दिनभन्दा पनि बढी भइसक्यो। आज 66 दिन पनि बित्नै लाग्यो। 2080 सालमा निर्भिक तामाङ हराएका थिए, तर 2081 साल लाग्दा पनि निर्भिक तामाङ भेटिएनन्। यति बेला निर्भिक तामाङ घटनामा को को पक्राउ पर्दैछन् त? अहिले को को अनुसन्धानको घेरामा गइसकेका छन् अनि गइसकेर छुटिसकेका छन्। यति बेला सामाजिक सञ्जालमा निर्भिक तामाङको घटनामा यतिजना पक्राउ भए, उतिजना पक्राउ भए भनेर समाचार आउँदैछन्। आखिर त्यसको सत्य के हो त? आखिर सत्य के हो त भनेर हामी अहिले छलफल गर्नेछौँ। यति बेला काइली आमा जुन निर्भिकलाई पसल लगेकी थिइन्, ती आमा भने अहिले अनुसन्धानको घेरामा छिन्, प्रहरीको नियन्त्रणमा छिन्। उनी अहिले 17-18 दिनभन्दा पनि बढी भइसक्यो उनी अनुसन्धानमै नै छिन् भने प्रहरीले अरूलाई पनि पक्राउ गरेको थियो। जुन जुन शङ्का लाग्ने व्यक्ति थिए तिनीहरूलाई पक्राउ गरेर अनुसन्धानको घेरामा ल्याएको थियो। पक्राउ त नभनौँ, तर अनुसन्धानमा ल्याएको थियो। तर अनुसन्धानमा कसलाई ल्याएको थियो त? अहिले सबै मिडियाहरूले, केही अधिकांशहरू मिडियाहरूले भनिरहेका छन् कि यति मान्छे पक्राउ भए, उति मान्छे पक्राउ भए भनेर भनिरहेका छन्। आखिर खाडल खन्ने जुन बुवा हुनुहुन्थ्यो उहाँलाई पनि प्रहरीले सोधपुछको लागि लगेको थियो भने एमिनाका बुवालाई पनि अनुसन्धानमा ल्याइएको थियो भने सोधपुछ गरेर एमिनाका बुवा र खाडल खन्ने बुवालाई छोडिसकेको छ। यति बेला छोडिसकेको छ। उनी घरमै छन्, प्रहरीको हिरासतमा छैनन्। काइली आमा भने अहिले हिरासतमै छिन्। 17-18 दिनभन्दा पनि बढी भइसक्यो को होला सायद अहिले उनी चाहिँ हिरासतमा छिन् भने अरू चाहिँ छुटिसकेको अवस्था छ भन्ने हामीलाई मिडियाहरूबाट अपडेट मिलेको छ। दर्शकवृन्द, त्यसै गरी निर्भिकका आमा बुवा पनि इलाममा छन्। यति बेला इलाममा उपनिर्वाचन भइरहेको छ। इलाममा उपनिर्वाचनले गर्दाखेरि निर्भिकको केसमा केही तलमाथि त हुने होइन भन्ने पनि अलि डर लागिरहेको होला आमा बुवाहरूलाई। त्यसो चिन्ता मान्नुपर्ने केही कुरा छैन। अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। सबै युवाहरूले चाहिएको छ, रवि लामिछानेलाई रुचाएको छ, केही न केही गर्छन्। मिलन लिम्बू पनि त्यहाँबाट उम्मेदवार दिइरहेका छन्, इलामबाट दिइरहेका छन्। उहाँले पनि केही न केही गर्छन् भन्ने आश पलाएको छ, केही न केही गर्छन्। सबैले आफ्नो ठाउँबाट गरिदिनु होला। हामी पत्रकारहरूले मात्र मिडियाबाट गर्ने होइन, तपाईँ पनि गर्नुहोला, हामी पनि सक्दो सहयोग गर्नेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला, हामीसँगै अपडेटहरू हेर्दै गर्नुहोला। तपाईँलाई केही प्रतिक्रिया लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ पनि आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला निर्भिकबारे। काहीँ कतै तपाईँको सानो सहयोगले भेट्न सक्छन्, त्यसैले तपाईँ पनि सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु र अहिले छुट्टिन्छु। हस्त नमस्कार।